मामुटी माटु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शान्ता छेत्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल टिएमसी जिन्दाबाद। अभिषेक ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मामुटी माटु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिषेक ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिषेक ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल टिएमसी जिन्दाबाद,
जोरजोले गर न, जोरजोरले भन त।
ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
उल्टा भएन।
अभिषेक ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
त्यो बहिनी नानी
अभिषेक ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, हिल टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
बधाई छ ल।
अभिषेक ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मामुटी माटु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अल इन्डिया तृणमूल कंग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिषेक ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिल टिएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिषेक ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद।
अब एउटा यस्तो गर कि
ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अभिषेक ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आगे बढो।
नमस्कार। आज 2 जनवरी है 2025 को दोस्रो दिन सम्पूर्ण प्रेसबाट आउनुभएको सम्पूर्ण च्यानलका दर्शकवृन्दलाई हाम्रो हिल टिएमसीको पक्षबाट सबैलाई नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। विशेष आज हाम्रो सुकिया ब्लकमा चाहिँ अहिले हामीले कोर कमिटी बनाएको छौँ 7 जनाको, र उहाँहरूकोमा चाहिँ उहाँहरूको तत्त्वावधानमा है, साथै हाम्रा विशेष गरेर मेनली हाम्रो सोना बहिनी अनि यता हाम्रो प्रदीप भाइ, हाम्रो के अरे सुमत भाइ, उहाँहरू सबैले लिएर चाहिँ आज हाम्रो यहाँनिर यो के भन्छ कुन जग्गा है, टुक्रे राङबाङ है। र म पनि प्रथमचोटि आएको यहाँनिर। र आज हाम्रो विशेष गरेर हाम्रो पहिला सुकिया ब्लकको प्रेसिडेन्ट नै हुनुहुन्थ्यो है, उहाँ पहिला पेमा लेप्चाजी, र अघि उहाँले बताइहाल्नुभयो 2017मा चाहिँ उहाँ छोड्नु भएको थियो र अहिले मसँग धेरै दिनदेखि नै उहाँ कन्ट्याक्टमै हुनुहुन्थ्यो र फेरि पनि टिएमसीमा अब आउने सामेल हुने उहाँले इच्छा प्रकाश गरेको हुनाले चाहिँ आज हाम्रो एउटा प्रोग्राम भयो समर्थनको प्रोग्राममा, जसमध्ये चाहिँ अब उहाँसँग लगायत हाम्रा पाँचजना छजना परिवारले चाहिँ आज हाम्रो टिएमसी पार्टीको झन्डा ग्रहण गरे। सबैजनाको उपस्थितिमा हामी यहाँ दार्जिलिङबाट पनि आएको छौँ, घुमबाट पनि आएको छौँ, सुकिया ब्लकबाट पनि हाम्रो सबैजना छन् है। र हाम्रो खै हाम्रो जिपीको हाम्रो प्रदीप सोताङजी निक्लिनु भएछ, उहाँ पनि हुनुहुन्छ है। र हाम्रो यो समर्थनको कार्यक्रम चलि नै रहेको छ। विशेष गरेर हाम्रो कालिम्पोङमा चाहिँ हामीले विशेष ग्राम पञ्चायत, पञ्चायत समितिका के अरे मेम्बरहरू करिबन 13 जना चाहिँ हामी जो बीजेपी पार्टीका थिए उहाँहरूलाई पनि उहाँहरू पनि सहृदय टिएमसी पार्टीमा जोइन गरे। अनि हालै 20 डिसेम्बरमा हाम्रो राज्यका एनबिडिडी मिनिस्टर उदयन गोवासँग पनि उहाँसँग भेटघाटहरू गरायौँ र उहाँहरू अझै पनि हाम्रो समर्थनको कार्यक्रम जारी छ। र अघि नै भनिहाल्नुभयो हाम्रो यहाँ जिपीको प्रेसिडेन्टजीले पनि भन्नुभयो ठुलो मात्रामा गर्ने, हाम्रा यहाँ अझै धेरै हाम्रो समर्थनको कार्यक्रम चलि नै रहन्छ। अब विशेष गरेर अब हामी यथार्थको राजनीति गर्छौँ, भावनाको राजनीति गरेर हुँदैन, किनभने हाम्रो पहाडमा माने 34 वर्षको कार्यकाल जो चाहिँ लेफ्ट फ्रन्ट गभर्मेन्टले हाम्रो पहाडलाई केही पनि दिएको थिएन। तर जब टिएमसी पार्टीको सरकार आयो, हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी प्राय वर्षै पछि नै हाम्रो पहाडमा आएर हामीलाई केही न केही दिइरहेको छ। मानिसहरूलाई जन्मेकोदेखिको मृत्युसम्म नै हामीले सहुलियतहरू पाइरहेको छौँ, जो पश्चिम बङ्गालको चाहे दार्जिलिङ कालिम्पोङ पहाड हो, तल समतल मधेस खण्डदेखि लिएर सुन्दरवनमा बस्ने मानिस सबै जग्गातिर नै हाम्रो यो सहुलियतहरू पाएको छौँ, जो चाहिँ हामीले 34 वर्षको वामफ्रन्टको सरकारको समयमा हामीले केही पनि पाएको थिएनौँ। र यो कुराहरू म वृत्तान्त तपाईँहरूले जान्नुहुन्छ, जानिसकेको कुरा हो। द्वारे सरकार आज द्वारे सरकारको माध्यमद्वारा मानिसहरू बिडिओ अफिस जानु पर्दैन, एसडिओ अफिस जानु पर्दैन, द्वारे सरकार घर घरमा नै, घरको गाउँमा नै राखिदिएर हामीले गाउँको मान्छेलाई सुविधा दिएको छौँ। र यसले गर्दाखेरि अब हाम्रो पहाडमा पनि अब 45 वर्ष, अब 45 वर्ष त हुन आँट्यो है, भावनाको राजनीति गर्दा गर्दा है। अब 80को दशकदेखि मैले जानेको 80को दशकदेखि नै हाम्रो एउटा भावनाको राजनीति चल्दै आएको हो। र त्यसले गर्दाखेरि अब 45 वर्ष भयो, 80मा जन्मेको नानी अहिले 45 वर्ष पुगिसक्यो, तर हामीले केही पनि पाएको छैनौँ भावनाको राजनीतिले गर्दाखेरि। र त्यसले गर्दा हामीले अहिले हामीलाई दिएको दिने सरकार है, हामीलाई हाम्रो सबै सुख सुविधा दुःख सुखमा पनि हामीलाई सहयोग गर्ने हामीले सरकार पाएको छौँ। त्यही पार्टीको सरकारको पार्टीमा पनि हामी हिल टिएमसी जति पनि हामी सिपाहीहरू छौँ है, हामी टिएमसी पार्टीका सिपाही हौँ। अनि मलाई पनि एउटा पार्टीले दायित्व दिएकोले गर्दाखेरि सबैको आफ्नो आफ्नो दायित्व छ, आफ्नो आफ्नो पोस्ट छ, त्यो पोस्ट अनुसारले नै काम गरिरहेको छौँ। अब निष्ठासँगले नै मानिसको सेवा गर्नको लागि, सेवा पुर्याउनको निम्ति नै हामी यहाँ हिल टिएमसी पार्टीका सबै कार्यकर्ता हामी सिपाही हौँ र काम गरि नै रहेका छौँ।